सहकारीमा फसेको रकम उठाइदिन र ठगी गर्ने सहकारीलाई कारबाहीको माग गर्दै दुई पाका अभिनेत्रीहरू वसुन्धरा भुसाल र चैत्यदेवी माइतीघर मण्डलामा 10 घन्टे अनसनमा बसेका छन्। सहकारी पीडितले 61 दिनदेखि माइतीघरमा जारी राखेको धरनामा नेपाली फिल्मका दुई वरिष्ठ अभिनेत्रीहरू पनि सोमबार सहभागी भएका हुन्। सोमबार राति 10 बजेसम्म उनीहरूले धरना दिने कार्यक्रम राखेका छन्। घर खर्च चलाउन समेत मुस्किल परेको भन्दै उनीहरूले कुरा गरिरहँदा आँखामा आँसु बगाएका थिए। अभिनेत्री चैत्यदेवीले आफूले माग्दा पनि रकम नपाएको गुनासो गरिन्। फसेको रकम झिक्न पहल गर्ने भन्दै वसुन्धरा, चैत्यदेवी र भुवन चन्दले प्रधानमन्त्रीदेखि दलका शीर्ष नेताहरूलाई भेटिसकेका छन्। तर कहीँबाट पहल नभएपछि आफूहरू धरनामा बस्न बाध्य भएको उनीहरूले जनाएका छन्। चैत्यदेवी र वसुन्धराका आफन्त र परिवारको 14 जना सदस्यले जम्मा गरेको 2 करोड 60 लाख रुपैयाँ फसेको जनाइएको छ। साथै उनीहरूको सामाजिक संस्था भुवन चैत्य वसुन्धरा फाउन्डेसनको नामबाट सेबेल सहकारीमा जम्मा गरिएको 15 लाख रुपैयाँ समेत फसेको उनीहरूको भनाइ छ।